स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले देशभरका अस्पतालमा विपन्न, असहाय र बेवारिसे नागरिकलाई निशुल्क उपचार सुनिश्चित गर्न नयाँ कार्यविधि लागू गरेको छ। लक्षित वर्ग निशुल्क उपचार पोर्टल कार्यविधि 2083 अनुसार सरकारी, निजी र सामुदायिक सबै अस्पतालले आफ्नो कुल स्वीकृति शैय्याको कम्तीमा 10% विपन्न वर्गका बिरामीका लागि अनिवार्य रूपमा छुट्याउनु पर्नेछ। यो कार्यविधि स्वास्थ्य मन्त्री निशा मेहताले मन्त्री स्तरीय निर्णय मार्फत स्वीकृत गर्नुभएको हो। निशुल्क शैय्यामा भर्ना भएका बिरामीले शैय्या, चिकित्सकीय परामर्श, शल्यक्रिया, प्रयोगशाला परीक्षण र उपचारका लागि आवश्यक औषधि सहित अस्पतालमा उपलब्ध सम्पूर्ण स्वास्थ्य सेवा निशुल्क पाउनेछन्। यी बिरामीलाई शुल्क तिरेर उपचार लिने बिरामीसँग कुनै पनि भेदभाव गर्न नपाइने कार्यविधिमा उल्लेख छ। यो सुविधा पाउन इच्छुक बिरामीले विपन्न परिचय पत्र, पालिकाको सिफारिस वा प्रहरीको मुचुल्का पेश गर्नुपर्ने, आकस्मिक अवस्थामा सो घोषणा फारम भरेरै सेवा लिन सकिने तर डिस्चार्ज हुनुअघि आवश्यक कागजात बुझाउनु पर्ने कार्यविधिमा उल्लेख गरिएको छ। मन्त्रालयले सञ्चालनमा ल्याएको फ्री हेल्थ पोर्टल मार्फत कुन अस्पतालमा कति निशुल्क शैय्या खाली छन् भन्ने जानकारी सर्वसाधारणले सहजै पाउन सक्ने मन्त्रालयले जनाएको छ। निशुल्क शैय्यामा रहेका बिरामीबाट कुनै पनि प्रकारको शुल्क लिएमा वा पोर्टलमा गलत जानकारी दिएमा सम्बन्धित अस्पतालको सञ्चालन अनुमति रोक्का वा खारेजीसम्मको कारबाही हुने कार्यविधिमा उल्लेख छ।